सम्पूर्ण साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल छौबिसे भ्लगमा। तपाईहरुलाई पुनः स्वागत गर्दै आज फेरि तपाईहरुमाझ म एउटा अत्यन्तै राम्रो प्रस्तुति भिडियो लिएर आउँदैछु। तपाईहरुले देख्न सक्नुहुनेछ, यिनीहरू चाहिँ मेरो बुवाको अथवा मेरो कान्छा भाइको चाहिँ गाईहरू रहेको छ। यो हाम्रो गाईहरू यस्तो रहेको छ साथीहरू, गाइज। यो चाहिँ गोरुहरू हो भने यो चाहिँ बाटो अत्यन्तै राम्रो बाटो हाम्रो सार्तोक्पाको साथीहरूले चाहिँ खन्नु भएको थियो दसैँको समयमा। तर के भएको छ भने दसैँ पछाडिको अविरल वर्षले मेरो काकाको घर अलिक परको त्यो आँगनको छेउदेखि भत्किएको गएको पहिरोले चाहिँ अत्यन्तै सुन्दर मेरो बारीलाई चाहिँ यस्तो सम्मको स्वरूपमा परिणत गरेको छ। यसमा मलाई धेरै दुःख लागेको छ, किनकि जुन यो बारी देखिराख्नु भएको छ, जमिन देखिराख्नु भएको छ, यो जमिन चाहिँ मेरो रहेको थियो। यहाँ चाहिँ मैले फुलकोपी यसपालि चाहिँ निकै धेरै, निकै ठुलो बारी नै थियो यहाँ, तर अहिले चाहिँ एउटा भिरालो पहिरो नै बनाएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ वरिपरि यो पुरै डिलमा चाहिँ मैले फुलकोपी रोपेको थिएँ, निकै राम्रो पनि भएको थियो। तर जब अविरल वर्षको पछिको भोलि बिहान चाहिँ म उठेर हेर्दाखेरि चाहिँ यो बगरमा मेरो फुलकोपी लगायत मेरो बारी चाहिँ परिणत भएको थियो। दुःख लाग्यो। अब के गर्नु, दुःख भए तापनि यस्तै हो, सबै ठाउँ यस्तै भएको थियो होला, अरू ठाउँमा पनि यस्तै पहिरोले चाहिँ घटनाहरू घटिराखेको थियो होला मलाई लाग्छ। यहाँ मैले एक डिल चाहिँ सागको बिउ छरेको थिएँ अथवा साग चाहिँ उत्पादन गर्नुको लागि। यहाँ देख्न सक्नुहुनेछ, यहाँ यो सबै बारी थियो, साग बारी थियो अथवा मैले साग छरेको थिएँ। तर यो पनि पुरेर अलिकति ब्यालेन्स रहेको छ, यो चाहिँ अलिकति बाँकी रहेको छ। यो चाहिँ साग बारी। अब मलाई यो साग अझै यो केलाउँदाखेरि, झारपातहरू उखेल्दाखेरि पक्कै पनि राम्रो त हुन्थ्यो नै। समय नमिलेको हुनाले मैले यो सफाइ गरेको छुइनँ। र पुनः फेरि अविरल वर्ष तिहार पछाडि निकै ठुलो पानी पर्यो, त्यसले पनि समस्या गरायो र मैले यो गोड्नु भ्याएको छुइनँ साथीहरू। आज चाहिँ तपाईँहरूमाझ मैले गर्नुपर्ने अथवा मैले धेरै काम गर्नुपर्ने छ। त्यो कामहरू भोलि स्याटरडे, आज फ्राइडे हो, भोलि स्याटरडेमा मैले गर्नुपर्ने कामहरू चाहिँ तयार गर्नुको लागि मेरो घरदेखि चाहिँ हिँड्दैछु। अब म के के काम गर्छु त आज र भोलि, त्यो तपाईँहरूलाई देखाउने नै छु। आउनुहोस् सम्पूर्ण साथीहरू, keep watching my video until finish this video. साथीहरू, म चाहिँ अब हाम्रो यो केराबारी, सम्मेवा र छतर जोड्ने बाटोमा म निस्किनु आँटेको छु। विशेष गरेर यो टाढो छैन, मेरो घरदेखि एकदमै नजिक रहेको छ। यहाँ चाहिँ म के गर्नको लागि गइरहेको छु भने भोलि चाहिँ मेरो विशेष स्याटरडे चाहिँ भटमास कुट्नुपर्ने छ। भटमास कुट्नको लागि चाहिँ तयार गर्नुको लागि तिरपालको व्यवस्थापनमा चाहिँ म लागिरहेको छु। अब तिरपाल चाहिँ म उ यहाँ परको मेरो घरमा चाहिँ तिरपाल निकालेर लानेछु। त्यस पछाडि बारीमा गएर त्यो चाहिँ भटमास कुट्नको लागि अत्यन्तै राम्रो म बनाउने छु। यो चाहिँ रहेको छ माङधाना अथवा यो चाहिँ के अरे देवी देवता बस्ने एउटा मन्दिर जस्तै होइन रहेको छ भने यहाँ चाहिँ पानी बर्खामा चाहिँ पानी आउने गर्दछ। यदि पानीको मुहान बिग्रिएको खण्डमा, पहिरोले लगेको खण्डमा चाहिँ यहाँ अत्यन्तै ठुलो पानी आउँछ। यो विशेष गरेर बर्खा मासमा यो पानीले चाहिँ हामीले जसको पानीको मुहान धाराहरू चाहिँ बगेको अथवा पानीको मुहान बिग्रिएर आवश्यकता हुन्छ, जुन आवश्यकताको परिपूर्ति, पानीको परिपूर्ति चाहिँ हामी यो कुवाबाट गर्नेछौँ। यहाँ अत्यन्तै ठुलो र सफा पानी उत्पादन हुन्छ अथवा निस्किन्छ यहाँबाट, तपाईँहरूले देख्न सक्नुहुनेछ। यस्तो रहेको छ। यो एउटा ठुलो रुख रहेको छ, यो मन्दिर जस्तै हो। हाम्रो लिम्बू भाषामा चाहिँ माङधाना पनि भन्छौँ। आउनुहोस् साथीहरू, यो बाटो पक्कै पनि तपाईहरुले देख्न सक्नुहुनेछ। यो ठुलो बाटो रहेको छ। यो यहाँ बस सञ्चालन गर्नुको लागि नै यहाँ धेरै नै लगानी गरेर चाहिँ यहाँ सडक निर्माण गरिएको छ। धेरै निकै वर्ष पनि भइसकेको छ, तर पनि बस चाहिँ यहाँ सञ्चालन भएको छैन। मलाई लाग्छ यो बाटो पनि अलिकति मर्मत सम्भार गरेर चाहिँ हामीले बस सञ्चालनको लागि अत्यन्तै योग्य उपयुक्त बाटो नै ठानेको छु। यहाँदेखि पर गएर अलिकति उकालो छ, तर त्यो उकालो खासै उकालो चाहिँ छैन। हाम्रो यहाँको गाउँघरमा चाहिँ यो चाहिँ रुद्राक्ष रहेको छ, रुद्राक्षको बोट रहेको छ। तर यहाँ रुद्राक्ष पनि फल्नु त धेरै लट्रमै फलेको छ, तर हामीले चाहिने र बेच्न सकिने र बिक्ने खालको चाहिँ खासै फलेको छैन होला जस्तो लागिरहेको छ। तपाईहरुले मैले यो भिडियो देखाउँदैछु, तपाईहरुले यो भिडियोबाट पनि यो रुद्राक्षको दाना देख्दै हुनुहुन्छ। यदि तपाईहरुले यो मेरो रुद्राक्ष दाना, यो रुखको दानामा चाहिँ ठुल्ठुलो अथवा जोडी लगायतका धेरै मुख भएको रुद्राक्ष देख्नुहुन्छ भने आउनुहोस्, तपाईहरुले चाहिँ टिपेर आफै लान सक्नुहुनेछ। पैसा दिएपछि तपाईहरुले चाहिँ म अनुमति दिनेछु भन्दै यो चाहिँ रुद्राक्षको बोट रहेको छ है साथीहरू। रुद्राक्षको बोट यस्तो रहेको छ। अब यो धेरै मुख भएको चाहिँ धेरै महँगो पनि बिक्छ भन्ने सुनेको छु। यहाँ पर पनि रहेको छ रुद्राक्षको बोट, यो पनि हो, निकै धेरै नै छ। तर अब यो कस्तो फलेको छ भन्ने कुरो त थाहा भएन, तर लट्रमै फलेको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। यहाँ एउटा सानो देखिन्छ, यहाँ देख्न सक्नुहुनेछ। अब यहाँदेखि अर्को माथि पनि रहेको छ, यो पनि यो ठुलो पनि रुद्राक्षकै बोट रहेको छ। यहाँ पनि कति फलेको छ खासै थाहा छैन। अब मलाई चाहिँ अब यो यहाँ माथि चढेर चाहिँ हेर्ने मेरो बानी पनि छैन र हेर्न पनि सक्दिनँ। तैपनि एउटा तपाईहरुले चाहिँ चाहनुहुन्छ भने यो रुद्राक्षको बोटमा निकै मुख भएको देख्नुहुन्छ भने तपाईहरुले किन्न सक्नुहुनेछ, आएर हेरेर लान सक्नुहुनेछ भन्दै यहाँ टमाटरको बोट लगायत यहाँ विभिन्न किसिमको बोट बिरुवाहरू रहेको छ। यो चाहिँ सिन्कौली, हाम्रो भाषामा चाहिँ सिन्कौली भन्छ होइन। यो चाहिँ अत्यन्तै मिठो बासना आउने होइन, मिठो बासना आउने गर्दछ। यसको विशेषता, यसको यो बोटको चाहिँ मुनि जरा हुन्छ, त्यो जरा पनि मसला हुन्छ, यो पनि खान सकिन्छ। खाँदा पनि अत्यन्तै मिठो, तितो तितो, कस्तो अलिकति पिरो पनि हुन्छ होइन। तपाईहरुले पक्कै पनि थाहा हुनेले त धेरैले थाहा छ, थाहा नहुनेले चाहिँ यसको विशेषता यो एउटा बासनादार मसलाको रूपमा चाहिँ प्रयोग गरिन्छ साथीहरू। उकालो बाटो रहेको छ, त्यहाँ पनि मर्मत गरेको खण्डमा चाहिँ पक्कै पनि बस सञ्चालन हुन्छ अथवा बस चढ्न सक्छ भन्ने नै मलाई लागेको छ। किनभने त्योभन्दा अत्यन्तै अत्यन्तै उकालो र कठिन बाटोहरूमा बस तथा यातायात सञ्चालन गरेको देखिएको छ। त्यसैले यहाँदेखि केही माथि उकालो बाटो रहेको छ, पक्कै पनि सहज नै हुन्छ जस्तो लागेको छ, तर केही मर्मतको आवश्यकता परेको छ। यो चाहिँ हाम्रो अगाडि देख्न सक्नुहुन्छ हाम्रो ट्रान्समिटर। हेलो, कताबाट आउनुभएको नानीहरू? ल यता हाई गर्नु, हाई गर्नु। ल नानीहरू चाहिँ पुरा खेलेर आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो ट्रान्समिटर रहेको छ, हाम्रो सोक्रोक्पा र सार्तोक्पाको ट्रान्समिटर। यो पनि निकै चट्याङ पर्ने बित्तिकै बिग्रिने र हामीलाई दुःख दिने काम चाहिँ भइरहेको छ। हाम्रो विद्युत प्राविधिकरणहरूले पनि, विद्युत प्राविधिकरणका साथीहरू पनि निकै दुःख भोग्नु परेको छ, साट्नु परिहाल्यो। तर 2-3 दिन चाहिँ हाम्रो लाइन जाने गर्दछ, त्यसमा हामीलाई अलिकति असहज महसुस भएको छ। तर पनि यस्तै होला, विद्युतीय चिज, इलेक्ट्रिकल चिज भनेको चट्याङ पर्दा यो चाहिँ भत्किने अथवा यो चाहिँ जल्ने काम भइरहेको छ। यहाँदेखि तलको यो जुन लाइन रहेको छ, यो चाहिँ हाम्रो सार्तोक्पातिरको, सार्तोक्पा र बसन्तेसम्मको चाहिँ लाइन रहेको छ। यहाँदेखि चाहिँ बाँडिन्छ भने यहाँदेखि माथि यो देखाइरहेको छु, यो चाहिँ हाम्रो सोक्रोक्पामा जाने यो चाहिँ लाइन रहेको छ। र यो चाहिँ कहाँ, यो अर्को लाइन रहेको छ, यो लाइन रहेको छ। यो चाहिँ हाम्रो मेन समेवादेखि यो आउने लाइन हो, यहाँदेखि आउँछ र यहाँदेखि चाहिँ वितरण हुन्छ हाम्रो सार्तोक्पा र सोक्रोक्पा। यही एउटै ट्रान्समिटरले चाहिँ हाम्रो बत्ती बलिरहेको छ। त्यस कारणले पनि यो निकै धेरै उपभोक्ताहरूले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यो ट्रान्समिटरबाट टाढासम्म चाहिँ लानुपर्ने हुन्छ। त्यस कारणले पनि यो बारम्बार बिग्रिने गर्दछ जस्तो पनि मलाई महसुस भएको छ। सम्पूर्ण साथीहरू, यसमा पनि हाम्रो साथीहरू अथवा सम्बन्धित व्यक्तिहरूको चाहिँ ध्यान जाओस् भन्ने नै लागेको छ। यहाँ देख्न सक्नुहुनेछ, यो चाहिँ हाम्रो गोरु र गाईहरू रहेको छ। निकै ठुल्ठुलो भइसकेको छ। यहाँ बाटोमा अहिले चराएर चाहिँ अब बाँध्नको लागि भाइले लाँदै हुनुहुन्छ। यो चाहिँ अब मेरो बारी रहेको छ। यहाँदेखि माथिसम्मको बारी यो सबै देखिएको बारी रहेको छ। अब यो तेरपाल तपाईँहरूले देख्दै हुनुहुन्छ, त्यो चाहिँ निकालेर भटमास कुट्नको लागि म चाहिँ निकाल्नको लागि जाँदैछु। भटमास कुट्नको लागि चाहिँ ठाउँ बनाउनको लागि तपाईँहरूले हेर्न सक्नेछ। यहाँदेखि यो काभ्राको बोट रहेको छ, नस्पाती। यो बाटोदेखि मेरो बारी चाहिँ माथि समयदेखि आउने बाटोसम्मको रहेको छ, निकै धेरै रहेको छ। यहाँ चाहिँ अम्लिसो लगायत मकै भटमास रोप्ने कार्य गरिरहेको छु। आउनुहोस् साथीहरू, म तपाईँहरूले यो घर चाहिँ देख्न सक्नुहुनेछ। हाम्रो सन्तोष चेम्जोङ दाईको घर हो यो, सन्तोष चेम्जोङ दाईको घर। तर अहिले चाहिँ उहाँ यो घरमा हुनुहुन्न, किनभने मलाई यो घर देख्ने बित्तिकै याद आउँछ 2063, 64, 60 साल अथवा धेरै वर्ष अगाडि। आज म 2082 सालमा यो भिडियो गरिरहेको छु। यो धेरै 15-20 वर्ष अगाडि यो घर देख्दै हुनुहुन्छ तपाईँहरूले। यो घरमा चाहिँ हामीले फिल्म हेर्थ्यौँ। त्यतिखेर लाइन थिएन है, लाइन पनि थिएन। सोलरबाट चाहिँ टिभी चाहिँ किनेर उहाँहरूले सोलरबाट चाहिँ डिस्कमा चाहिँ डिभिडी ल्याएर चाहिँ हामीले फिल्म हेराउने काम गर्नुहुन्थ्यो। हामीले चाहिँ 5 रुपियाँ 10 रुपियाँ एउटा फिल्म हेरे बापत 5 रुपियाँ 10 रुपियाँ तिरेर चाहिँ यहाँ सार्तोक्पा गाउँ र हाम्रो सोक्रोक्पा गाउँका बासिन्दाहरू जसले फिल्म हेर्न मन पराउनुहुन्थ्यो उहाँहरू हामी जमघट गरेर चाहिँ यो घरमा हामी फिल्म हेर्ने गर्थ्यौँ। अत्यन्तै मलाई याद आइरहेको छ सम्पूर्ण साथीहरू। तर आज उहाँ चाहिँ यहाँ हुनुहुन्न, उहाँ चाहिँ काठमाडौँमा जानुभएको छ। काठमाडौँमा चाहिँ होटेल व्यवसाय गर्नुहुन्छ। धराने सेकुवा कर्नर भनेर उहाँले चाहिँ होटल खोल्नु भएको छ। तर काठमाडौँको ठ्याक्कै कुन ठाउँमा हो भनेर चाहिँ मलाई थाहा भएन, तर उहाँसँग सम्पर्क चाहिँ भइराखेको छ। अत्यन्तै मैले सम्झिरहेको छु यो घर अनि यो बारी। यो अत्यन्तै हाम्रो सानो सानो बालबालिका रहेको अथवा 10, 12, 13, 14 वर्षको उमेरमा चाहिँ हामीले चाहिँ अत्यन्तै रोमाञ्चक तरिकाले चाहिँ अत्यन्तै राजेश हमाल, धीरेन शाक्य, रमेश उप्रेती लगायत पुराना पुराना हाम्रो हिरो हिरोइनीहरूको चाहिँ फिल्म हेर्ने गर्थ्यौँ। मलाई याद आइरहेको छ सम्पूर्ण साथीहरू। यहाँदेखि माथि यस्तो रहेको छ मेरो बारी। अब यहाँदेखि चाहिँ मेरो गाईहरू कहाँ रहेको छ, उहाँ पर मेरो छोराले चाहिँ गाई बाँधिसकेर पनि आउँदै हुनुहुन्छ। मेरो छोरो आउँदै हुन्छ। समित, अघि गाई बाँधिसकेको? किन किन यति छिटो? अब कहाँ जाने? ओ यो बोक्नुपर्छ, अब माथि जाने हामी भटमासको यो घर बनाउनु, भटमास कुट्नको लागि हो। मेरो छोराले चाहिँ यहाँ बारीमा गाई चराएर चाहिँ बाँधेर अब डोको बोकेर म फेरि लाँदैछु। हामी सँगै जाँदैछौँ सम्पूर्ण साथीहरू। ल यो बोक्नु त, यो
तपाईँ बोक्नु न।
तिरपाल चाहिँ यस्तो रहेको छ साथीहरू। यो प्लस अर्को माथि रहेको छ। यो दुईटा निकालेर चाहिँ म भटमास कुट्ने घर बनाउँदैछु है। यो चाहिँ साथीहरू यो बोडी, यो चाहिँ घिउ बोडी रहेको छ, तर खासै राम्रो चाहिँ भएन है साथीहरू। मेहनत चाहिँ गर्नु खोजेको, तर मेहनत गरे अनुसारको फल चाहिँ पाइएन। ठिकै छ, नपाए पनि हल्का फलिरहेछ, खानलाई चाहिँ हुन्छ है, बोडी खानलाई चाहिँ हुन्छ। यति भए पनि खान चाहिँ पाइयो। र यहाँ पनि मैले रोपेको थिएँ, तर यहाँ चाहिँ पहिलो यो चाहिँ टिपिसकेको छ। यहाँ चाहिँ बिउ लगायत खानको लागि भइसकेको छ, तर यहाँ तलको यो चाहिँ अझै पाकेको छैन। सम्पूर्ण साथीहरू, हाम्रो भूगोलमा अथवा हाम्रो गाउँघरमा चाहिँ यसरी भटमास उखेलेपछि बाँध्ने बाँधिसकेपछि चाहिँ यो बिटा बनाएर चाहिँ यसरी यो के अरे मकैको उसमै यसरी चाहिँ सुकाउने प्रचलन छ। सम्पूर्ण साथीहरू तपाईहरुले देख्न सक्नुहुनेछ। यो चाहिँ अब कुट्नको लागि लगभग तयार हुँदैछ, तर पानीले भिजाइसकेपछि यो निकै भिजेको छ हिजो अस्तिको पानीले। अब यो अलिकति सुकेपछि कुट्नुपर्छ। यसरी चाहिँ उखालिसकेपछि यसरी राख्ने हाम्रो चाहिँ चलन रहेको छ। अस्तिको अविरल वर्षमा चाहिँ मेरो गोरुहरू चाहिँ धेरै पानीले भिज्छ र मर्छ कि भन्ने डरले चाहिँ टेम्पोररी रूपमा चाहिँ मैले गोठ बनाएको थिएँ। यो गोठ यस्तो रहेको छ। गोठ चाहिँ अर्कै थियो माथि, तर पनि त्यहाँ माथि चाहिँ मैले भटमासको स्टोरेज गरेको थिएँ। त्यस कारणले चाहिँ त्यहाँ ठाउँ नभइसकेपछि मैले चाहिँ सानो टेम्पोररी गाई एकछिन बस्नको लागि चाहिँ मैले यहाँ बनाएको थिएँ। अब म यो निकाल्ने छु। निकालिसकेपछि भटमास कुट्नको लागि चाहिँ ठाउँ बनाउनको लागि लाँदैछु। मेरो छोरा बाँदर जस्तै जस यहाँ चाहिँ झुन्डिने कार्य गरिराख्नु भएको छ। अब यहाँदेखि उता उता गयो भने चाहिँ साथीहरू मेरो गोरुहरू चाहिँ यता रहेको छ है। तपाईहरुले आज म मेरो गोरु दुईटा रहेको छ, दुईटा सानो गोरु रहेको छ। यो गोरुहरू देखाउन गइरहेको छु। ए घाँस पनि छोराले दिइसकेको छ। यो चाहिँ यस्तो रहेको छ है गोरुहरू आजको ल यस्तो रहेको छ। घाँस पनि थोरै मात्रै दिएछौ नि समिट।
अनि त्यति
अघायो कति बजेसम्म चढायो?
4 बजे ए 5 3 बजे छोडेको 4, 5 बजे।
कति बजे खोलेको? ए 3 बजे छोडेर 2 घन्टा पनि नभई बाँधिसकेछ मेरो छोराले।
अनि तान्छ कि।
उ यहाँ देख्नु सक्नुहुनेछ, यो चाहिँ अत्यन्तै पुरानो गोठ। मलाई याद आउँछ यो गोठ देख्ने बित्तिकै हाम्रो जहान सिंह काका अथवा अहिलेको हाम्रो हरि खजुम र किसान खजुम काकाहरूको चाहिँ जेठा दाइ हुनुहुन्थ्यो। उहाँले निर्माण गर्नुभएको यो गोठ रहेको छ। मलाई याद आउँछ, उहाँ बित्नुभयो, उहाँ यो संसारमा हुनुहुन्न, त्यही पनि अत्यन्तै सुन्दर गोठ बनाउनु भएको छ। यो चाहिँ उहाँहरूको यो जुन बारी रहेको छ, यहाँदेखि तल देख्न सक्नुहुनेछ 1800 र कुर्ले आमडारा लगायतका ठाउँहरू तपाईहरुले देख्न सक्नुहुनेछ। यो 1800मा चाहिँ केही बाली रहेको छ, धुवा देख्दै हुनुहुन्छ। यो 1800मा चाहिँ धान खेती पनि हुन्छ। हाम्रो 2408 धनकुटा भनेको यस्तो खालको भूगोल रहेको छ सम्पूर्ण साथीहरू। हिमाल अनि पहाड र तराई तिनवटै भूगोलले चाहिँ समेटिएको। फाइनली साथीहरू मेरो यो टेम्पोररी गोठ चाहिँ मैले भत्काइसकेको छु। यो त्यही चाहिँ जम्मा गरिराख्नु, अब म बोक्छु ल। यो चाहिँ भत्काइसकेपछि अब यो हामी तिरपाल लाँदैछौँ, मेरो छोरा र म। तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो धेरै धेरै मेरो छोरा काम सहयोग गर्नुहुन्छ है, काम धेरै गर्छ, सानो भए पनि ठिकै छ। हामी पनि सानोमा यसरी नै काम गर्थ्यौँ। काम नगरी चाहिँ अब हामीले कुनै पनि उपाय छैन, काम गर्नुपर्छ, काम सिक्दै जानुपर्छ। मान्छेलाई चाहिने भनेको एउटा सिप हो, सिप अनि र अर्को भाषा चाहिन्छ, इमान्दारिता चाहिन्छ। जस मेरो छोराले मजाले काम सघाउँदै हुनुहुन्छ है, हेर्न सक्नुहुनेछ साथीहरू। यहाँ अम्लिसो देख्न सक्नुहुनेछ। ल हुन्छ हुन्छ, ल जाउँ जाउँ जाउँ, भयो होस् त्यो। साथीहरू ए देख्न सक्नुहुनेछ गाउँघरको जीवन चाहिँ यस्तो रहेको छ। यसरी चाहिँ म पनि बोकेर उकालोमा हिँड्दैछु है। यो चाहिँ विशेष गरेर भटमास कुट्नको लागि, भटमासको घर बनाउनुको लागि चाहिँ म उकालो कुदिरहेको छु, हिँडिरहेको छु तिरपाल बोकेर। डोको तिरपाल बोकेर चाहिँ आउँदै हुनुहुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो अम्लिसो खेती रहेको छ। यो चाहिँ मेरो अम्लिसो खेती। जस 2080 साल, 80 सालमा रोपेको अहिले 82 साल भएको छ। 2 वर्षको अन्तरालमा यो कुचो अम्लिसोले चाहिँ उत्पादन दिने रहेछ भन्ने कुरो चाहिँ मैले जाने अथवा बुझेको छु। तपाईँहरूलाई त पक्कै पनि थाहा हुनसक्छ। अनि यो बोट रहेको छ, यो चाहिँ हाम्रो भाषामा चाहिँ वारिक्पा भन्छ है, वारिक्पा भन्छ। यो चाहिँ नेपालीमा चाहिँ के भन्छ मलाई ठ्याक्कै थाहा भएन। टिम्बुर, टिम्बुर त होइन होला, यो अर्को होइन, यो अर्कै हो।
अनि तिम्रो यो याडा न।
यो पनि अत्यन्तै मसलाको रूपमै प्रयोग गरिन्छ। यो दबाई पनि रहेको छ, बास्नादार रहेको छ। यो चिया पिउँदा लगायत विभिन्न सब्जीहरूमा पनि, अचारहरूमा पनि हालेर
ए यो मासु दिइहाल्ने होइन, चिया पकाउँदा हाल्ने।
प्रयोग गरिन्छ है। सम्पूर्ण साथीहरू, यस्तो रहेको छ मेरो बारीमा प्राय सबै थोक रहेको छ। यो डिलमा अम्लिसो लगाएको छु, घाँसको आवश्यकता नहोस्, घाँस काट्नको लागि जङ्गलमा धेरै कुदिराख्नु नपरोस्। बारीमै आएर बारीमै बाँधेको गाईहरूलाई चाहिँ, बाख्राहरूलाई चाहिँ बारीमै भएको घाँस नै काटेर दिउँ भन्ने एउटा उद्देश्यले मैले अम्लिसो रोपेको छु। तपाईँहरूले देख्न सक्नुहुनेछ, अत्यन्तै सुन्दर खोला देख्न सक्नुहुनेछ। यो चाहिँ छरुवा खोला भन्छन्। यो छरुवा खोला चाहिँ गएर कहाँ मिसिन्छ भने तम्मर खोलामा अथवा तम्मर नदीमा, कोशीमा चाहिँ मिसिन्छ। यो तम्मर नदीमा मिसिसकेपछि कता पुग्छ भन्ने कुरो पक्कै पनि तपाईँहरूले थाहा छँदैछ। आदरणीय दर्शकवृन्दहरू, म चाहिँ अब लगभग भटमास कुट्ने ठाउँ अथवा मैले स्टोरेज गरेको भटमास राखेको ठाउँमा चाहिँ पुग्न आँटेको छु। तपाईँहरूलाई म निरन्तर देखाउने मेरो प्रयास रहनेछ। मेरो गतिविधि, मैले गर्ने कार्यहरू, यो एउटा सम्झनाको लागि पनि मैले यो भिडियो बनाएको र तपाईँहरूलाई हाम्रो गाउँठाउँ, पाखा पखेरो, भौगोलिक अवस्था र हाम्रो यो भूगोलमा चाहिँ यस्तो यस्तो किसिमको रुख बिरुवाहरू चाहिँ हुन्छ भन्ने एउटा जानकारीको लागि पनि यो भिडियो बनाइरहेको छु। यो उत्तिस पनि हुन्छ हाम्रो भूगोलमा। यो चाहिँ उत्तिस रहेको छ, यो चाहिँ गोगुनको बोट रहेको छ। सम्पूर्ण साथीहरू, उहाँ पर नस्पाती रहेको छ। नस्पाती चाहिँ विशेष गरेर असार साउनमा पाक्ने गर्दछ। मैले यसपालि यो नस्पातीको बोटहरूबाट चाहिँ लगभग 4 क्विन्टल जति अथवा 400 केजी जति मैले बेच्न सफल भएँ। केजीको 12, 13, 14, 15ले बेच्न सफल भएँ सम्पूर्ण साथीहरू। र दुधिलो लगायतका यो टाकी लगायतका कटमेरो लगायतका बोट बिरुवाहरू हाम्रो यो भूगोलमा हुने गर्दछ। अब यो कुचो त हुने, कुचो अम्लिसो त हुने भइहाल्यो, तपाईँहरूले देखिसक्नु भएको छ। यसरी हाम्रो भूगोल भिरालो जमिन भए पनि अत्यन्तै यो विभिन्न सागसब्जी लगायतका चिजहरू चाहिँ उत्पादन हुने योग्य जमिन नै रहेको छ। यो बाटो रहेको छ सम्पूर्ण साथीहरू। यो बाटो चाहिँ समेवा जाने र समेवादेखि फर्किने आउने बाटो रहेको छ। तल्लो बाटोदेखि यो बाटोसम्मको मेरो बारी रहेको छ सम्पूर्ण साथीहरू। यो चाहिँ मेरो भटमास रहेको छ। मैले आज बिहान फ्राइडे बिहान चाहिँ यो भटमास सुकाउने मैले जग्गा ठाउँ बनाएको थिएँ र भोलि कुट्नको लागि चाहिँ तम तयार तपाईँहरूले देख्न सक्नुहुनेछ। यो कोदालो रहेको छ। यो चाहिँ बनमारा रहेको छ। मेरो छोरीले बनमारा त ल्याएर यहाँ राखेछ है, तर यो छोप्नुपर्छ हो समेट। ल छोपौँ भरे इनकेस पानी आयो भने निकै भिज्ने गर्दछ, भिजेपछि फेरि यो समस्या नै हुन्छ। त्यसैले आज पानी परेको खण्डमा म राति पनि आएर यो भटमास लुकाउनै पर्छ, किनभने भटमास भिज्यो भने भोलि कुट्नलाई अप्ठ्यारो समस्या नै आउँछ। ल समेट, ल डोको ल्याउनु।
एकछिन
र साथीहरू, यहाँ माथि मैले के उत्पादन अथवा के चाहिँ रोपेको छु भने यो चाहिँ रहेको छ गाजर। तपाईँहरूले देख्न सक्नुहुनेछ, गाजरको बोट रहेको छ। गाजर तिरपाल उहाँ ऊ गोठमा राख्नुपर्छ।
बाबा यो तिरपाल के गर्नु?
यो गाजरको खेती रहेको छ। यो गाजर अहिले ठ्याक्कै भएको छैन, सानो भएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अबको 15-1 महिना पछाडि अवश्य पनि यो बेच्न समय हुन्छ होला जस्तो लागेको छ। गाजर प्लस यहाँ साग साग पनि रहेको छ। साग त अब हामीले टिप्दा टिप्दा, बेच्दा बेच्दा, खाँदा खाँदा गरेर रहल पहल केही सागहरू रहेको छ। यो गाजर चाहिँ हामीले उखालेको छैन। र यहाँ माथि देख्न सक्नेछ हाम्रो श्री काका, श्री खजुम लिम्बूको घर रहेको छ र बाख्राको खोर रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ। उखुको पनि उत्पादन हुन्छ हाम्रोमा, उखु पनि उत्पादन हुन्छ। लगायत इस्कुस, फर्सी अत्यन्तै हाम्रो विश्वमै भन्नुपर्छ होला कि अथवा हाम्रो गाउँमा मात्रै भन्नुपर्छ, हाम्रो यो इस्कुस र फर्सी भनेको चाहिँ अत्यन्तै अर्ग्यानिक जस्तै लाग्छ, किनभने त्यहाँ चाहिँ विभिन्न प्राङ्गारिक मल बाहेक अन्य मल चाहिँ प्रयोग, औषधियुक्त मलहरू चाहिँ प्रयोग गरिँदैन होला जस्तो मलाई लागिरहेको छ। हामीले चाहिँ लगाएको छैन, कसैले लगाउन सक्छ तर लगाएको छैन नै जस्तो लाग्छ। अत्यन्तै अर्ग्यानिक हो यो इस्कुस र फर्सी। तर दुःख लाग्दो के भइरहेको छ भने इस्कुस र फर्सीको प्राइस चाहिँ अत्यन्तै कम हुने गर्दछ। त्यस कारणले चाहिँ अहिले हामीले चाहिँ केमा प्रयोग गरिरहेका छौँ भने यो बाख्रालाई र गाईलाई चाहिँ खोले र सुँगुरलाई चारोको रूपमा फर्सी र इस्कुस प्रयोग गरिरहेका छौँ। अत्यन्तै दुःख लाग्छ, अत्यन्तै दुःख लाग्छ, किनभने यो धेरैभन्दा धेरै अर्ग्यानिक चिज चाहिँ हामीले हाम्रो नेपालमा यसरी गर्नु परिरहेको छ। यसको विकल्प हाम्रो नेपाल सरकारले चाहिँ अलिक किसानलाई पनि उपयुक्त हुने गरी मूल्य प्राइस दिएर चाहिँ, प्राइस दिइसकेपछि स्टोरेज गरेर विमौसमी टाइममा चाहिँ उपभोक्तालाई चाहिँ वितरण गर्ने अथवा सेल गर्न सक्ने खालको वातावरण सिर्जना गरेको खण्डमा पक्कै पनि हामीले बेच्नु पर्थ्यो होला, बेच्थ्यौँ होला अलिक महँगो दाममा। तर सस्तो मूल्यमा बेच्यो भने हाम्रो किसानले मेहनत गरेको मेहनत परिश्रमको जति मूल्य पाउनु पर्ने हो त्यो मूल्य नपाइसकेपछि हामीलाई बेच्नु मन पर्दैन। मन नपरिसकेपछि हामी चाहिँ त्यसरी प्रयोग गर्ने गर्दछौँ खोलेको रूपमा गाईबस्तु लगायत। यो चाहिँ रुख टमाटर रहेको छ। यो रुख टमाटर तपाईँहरूले हेर्न सक्नेछ, अत्यन्तै सानो बोट रहेको छ। यो हामीले पोहोर साल मात्रै रोपेको हो।
फलेको रहेछ त नि बाबा।
यी पाकेको पो छ त, पोहोर मात्रै हामीले रोपेको यो कलमी रुख टमाटर हो। कलमी तपाईँहरूले चिन्न थाहा पाउनुभयो, काटेर रोपिएको रुख टमाटर हो। यी यसरी उत्पादन दिएको छ। अब यो टिपौँ भने अहिले के खाइराख्नु, अब घरमा पनि छ। त्यसैले यो रुख टमाटर पनि मेरो बारीमा उत्पादन भएको छ। र यहाँ चाहिँ मैले भटमासको स्टोरेज गरेको थिएँ। अविरल वर्षा आउँछ भन्ने मैले सामाजिक सञ्जाल लगायतका विभिन्न माध्यम सञ्चार माध्यमबाट सूचना पाइसकेपछि र भोलि कुट्नको लागि भटमासहरू चाहिँ मैले यसरी सुकाइरहेको छु। अब के हुन्छ, आज राति पानी पर्यो भने पक्कै पनि मेरो जुन योजना असफल हुन्छ। हरेक मेरो गतिविधिहरू, अपडेटहरू, मैले गर्ने कार्यहरू तपाईँहरूलाई देखाउने मेरो प्रयास रहनेछ। यो रहेको छ, यो हो फर्सी। फर्सीको बोट चाहिँ जसले देख्नुहुन्छ तपाईँहरूलाई थाहा छँदैछ, तर नदेख्नुहुने साथीहरूको लागि फर्सीको बोट चाहिँ यस्तो रहेको छ भन्ने जानकारीको लागि मैले देखाएको मात्रै हो। अब चाहिँ फाइनली म चाहिँ घर जाँदैछु साथीहरू। मैले चाहिँ अब यो तिरपाल ल्याइसकेपछि आज रात परिसक्यो, त्यस कारणले भोलि बिहान मेरो काम रहेको छ। म बिहान सेटल गर्नेछु अथवा बनाउने छु। बनाइसकेपछि दिउँसो घाम लाग्दाखेरि चाहिँ म यो भटमास कुट्ने मेरो काम हुनेछ। मेरो छोरा मेरो पछि पछि आउँदै हुनुहुन्छ।
घाँस काट्ने कसरी?
यो चाहिँ रहेको छ सागबारी। यो पनि सागबारी। यो साग र धनियाँ रोपेर चाहिँ निकै बेचियो र बेचिसकेपछि उब्रेको सागहरू यस्तो रहेको छ। र अब म तपाईँहरूलाई यो धनियाँ उखालेर चाहिँ आज विशेष गरेर मेरो घरमा चाहिँ म एउटा मौसमले पनि चुनौती दिएको छ, जाडो जाडो मौसम भएको छ गाइज, त्यसैले यो धनियाँ उखाल्दैछु है। यो धनियाँ उखालिसकेपछि आज कुखुराको मासुमा झ्याम्मै हालेर खाने मेरो प्लान रहेको छ मेरो परिवारका साथ बसेर चाहिँ। त्यसैले मैले धनियाँ पनि उखालिसकेँ। अझै पनि छ, धेरै त के गर्नु, एक छाक त हो। धेरै हामीले त अब यो सहर बजारमा धेरै इम्पोर्टेन्ट छ यो धनियाँ, धेरै महत्त्वपूर्ण र धेरै मिठो पनि हुन्छ। तर हाम्रोमा खासै यसको भ्यालु गरिँदैन हाम्रो पहाडतिर। म विदेशमा बस्दा अथवा मलेसियामा चाहिँ साथीहरू, मैले ढाँटेको होइन, यो यतिको चाहिँ 1 रुपियाँ 1 रिङ्गेटमा किन्नु पर्थ्यो। हेर्नुहोस् है साथीहरू, यो एउटाको 1 रिङ्गेट पर्छ, अहिले कति पर्छ थाहा छैन। त्यहाँको 1 रिङ्गेट भनेको यहाँको लगभग 25-30 रुपियाँ हो। म त्यसरी नै किनेर खान्थेँ र धेरै वर्ष त भएको छैन, 2-4 वर्ष भएको छ मलेसियाबाट अथवा वैदेशिक रोजगारबाट चाहिँ म फर्केको। साथीहरू, यहाँ मेरो बाटो जुन हिँड्ने बाटो चाहिँ यसरी भत्किएको छ, यहाँ यसरी भत्किएको छ। अब यो 2-4 दिन पछाडि म र मेरो काका मिलेर चाहिँ पक्कै पनि यो बाटो गाह्रो लगाउने काम चाहिँ हाम्रो हुन्छ। यो पानी बर्खामास अथवा अविरल वर्षाले चाहिँ यसरी पुर्याएको छ। यहाँ चाहिँ भत्किएको यो दसैँ पछाडि भत्किएको अविरल वर्षाले चाहिँ भत्किएको अथवा गएको पहिरो तपाईँहरूले पहिल्यै देखाइसकेको छु। यो चाहिँ यस्तो रहेको छ, यस्तो पहिरो गएको छ। अब यहाँ यसो हेर्नुहुन्छ भने आँगन रहेको छ है, यो आँगन। यहाँ चाहिँ इस्कुसको झ्याङ थियो, तर इस्कुसको झ्याङ चाहिँ मेरो काकाले काटेर यो अवस्थामा पुर्याउनु भएको छ। हाम्रो बोजू हुनुहुन्छ, उहाँको नाम चाहिँ तिखु बोजू नै हो, नागरिकतामा पनि त्यही छ। बोजू ल यहाँ कोथुवा मात्रै। ए मेरो बोजू 2004, ए कति सालको, 4 सालको। आखेन साले मु बोजू, 4 सालेको, 4 साले बोजू। आमामा 4 साले बोजू, आफै गेस गर्नु होला कति वर्ष पुग्नुभयो। यता हुनुहुन्छ मेरो भतिज्नी, यता हेर्नु, यसो यसो गर्नु। ल ल, अब चाहिँ म हो, ल म चाहिँ घरमा पुगेँ, घरमा पुगिसकेको छु है साथीहरू।
काम गर्नु छैन।
यस्तो रहेको छ मेरो घर, मेरो घरमा पुगिसकेको छु। ल यस्तो रहेको छ है। यो चाहिँ एभोकाडो रहेको छ साथीहरू। यो चाहिँ मेरो घरमा, मेरो घर आँगनमा भएको एभोकाडो हो। रात पनि परिसक्यो, त्यस कारणले चाहिँ राम्ररी देख्न सक्नुहुन्न होला गाइस। यहाँ मेरो छोरी हुनुहुन्छ। यो चाहिँ एभोकाडो, तर फल चाहिँ दिएको छैन। यो चाहिँ स्याउ रहेको छ, स्याउको बोट। यो स्याउ चाहिँ अब खासै दाना दिएको छैन, एक दुईवटा एक दुईवटा वर्षमा फलेको छ, तर यसको जोडी नभएर होला खासै फलेको छैन है साथीहरू। यो चाहिँ डिस्क होम रहेको छ। यो डिस्क होमको काम छैन, अब यो काम चाहिँ दिने हो, तर अब यो मोबाइल हात हातमा रहेको हुनाले चाहिँ यो अब कसले टिभी हेर्ने, टिभी हेर्ने काम पनि टाइम पनि हुँदैन।
म हेर्छु त जोड्दिनँ।
अब यो त्यत्तिकै वेस्ट भइरहेको छ। अब यो चाहिँ फुल रहेको छ, अत्यन्तै सुन्दर सुन्दर फुल रहेको छ है यहाँ। फुलबारी छोरीले, मेरो मिखेमी छोरीले रोपेको फुल यस्तो रहेको छ साथीहरू। यो खोर्सानी पनि यहीँ टिपेर खान सकिनेछ। खोर्सानी यहीँ रहेको छ साथीहरू। अब यहाँदेखि हेर्न सक्नुहुनेछ साथीहरू, यो पनि रुद्राक्षकै बोट रहेको छ। यो रुद्राक्षको बोटमा चाहिँ अब खासै आवश्यक अथवा बेच्न सकिने, बेच्ने अथवा बिक्ने खालको चाहिँ फलेको छैन नै जस्तो लागेको छ। त्यस कारणले मैले वास्ता गरेको छुइनँ साथीहरू। भाग्यले दिएको खण्डमा एक दिन त अवश्य 21 मुखे फल्छ र बेचिन्छ होला, आशा गरौँ, भरोसा चाहिँ नगरौँ होइन, आशा गर्नु त मिलिहाल्छ सम्पूर्ण साथीहरू। भन्दै आदरणीय दर्शकवृन्दहरू, मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यो मेरो भिडियो मन पराउनु भएको खण्डमा like, comment and share, subscribe पक्कै पनि गर्नुहोला भन्दै तपाईँहरूमाझ मैले बिदा मागे। हस्त सेवारो।